मान्छेलाई लिएर आएर, गलत मान्छेलाई ल्याएर गर्नु छैन मान्यज्यू। यो पनि विश्वास त सबैभन्दा ठुलो कुरो विश्वास हो।
को हो त त्यो बलात्कारी हत्यारा को हो?
यो नेपाल प्रहरी सङ्गठन कोही प्रहरी महानिरीक्षकको मात्र होइन, हामी सबैको सङ्गठन हो भन्ने कुराहरू पनि मान्य सदस्यहरू समक्ष राख्न चाहे, किन गाह्रा अप्ठ्यारा पत्रहरू छन्।
सुरक्षा दिने धेरै यहाँ क्वालिफाइड मान्छेहरू छन्, त्यसलाई हामी भर्ती गर्छौँ। त्यसमा यदि यहाँहरूले दिन सक्नुहुन्न भने राजीनामा दिनु पर्यो।
यो अहिले मात्रै हामीले यो सामाजिक सञ्जालमा हेऱ्यौँ, कोही कुखुरा चोरमा पक्राउ परेको भन्ने सामाजिक सञ्जालमा हेरिराखेको छ। कसैको डिएनए मिलेको छैन र फेरि अर्को एउटा समिति बनाएर टेस्ट गर्ने भनिराखेको छ। यस्तो पनि हुन्छ, यो के हो?
कोही मान्छेलाई कसैले भन्नु यहाँ कुखुरा चोर, कुखुरा चोरले गरेन भन्ने पनि कसैले सक्नुहुन्न, कुखुरा चोर नराम्रै मान्छे भने भन्न सक्नुहुन्न, कुखुरा चोर राम्रो हो भनेर कसरी भन्न सक्ने? एकपल्ट कुखुरा चोर गरेको कुराले सधैँ यो कुखुरा चोर हो भनेर भनिरहनु पनि त्यति सान्दर्भिक हुन्न, उसका लागि न्याय नहोला यदि उसले कानुनको चाहिँ ऊ पालना गरिसकेको छ भने। त्यसकारण मेरो चाहिँ अर्थ के छ भने हाम्रा हो हडताल छन्, हामी सबैको एउटा चाहिँ सत्प्रयास हुनु जरुरी छ। त्यसमा बरु त्यो छैन भने को चाहिँ हो त, त्यसतर्फ पनि केही गर्न सकिन्छ कि?
अब मैले एउटा साउथ इन्डियन मुभी देखेको थिएँ, त्यसमा सेम यो निर्मला हत्याकाण्ड जस्तै एकदम सेम हुबहु त्यस्तै थियो। त्यसमा गल्ती गर्नेलाई नसमातिकन निर्दोष व्यक्तिलाई समातेर हिरासतमा राखेर यातना दिएर ज्यानसम्म पनि लिएको मैले देखेको छु। त्यस्तै यसमा पनि भइरहेको छ निर्मला हत्याकाण्डमा। हत्यारालाई पक्र्ने आँट हुँदैन पुलिस डिपार्टमेन्टलाई, निर्दोषलाई समातेर जतिखेर यातना दिने काम जुन हुँदैछ त्यो अविलम्ब रोक्नुपर्छ। र मेरो आइजिपी साहेबसँग विनम्र अनुरोध छ, तपाईँ कडाभन्दा कडा स्टेप लिनुहोस्।
मान्य सदस्यहरूले थाहै छ, जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गर्छ, इलाकाको अनुसन्धान पहिला गर्छ, त्यसपछि जिल्ला प्रहरी कार्यालय छ, सङ्घीयको छ, त्यसपछि आएर प्रदेश प्रहरी कार्यालयमा त्यहाँ छ अनुसन्धान इकाइ, त्यसपछि सिआइबी छ, अपराध अनुसन्धान विभाग छ, प्रहरी महानिरीक्षक म छु। अब यो कुरालाई प्रहरी महानिरीक्षकले यसो गर्यो भनेर अहिले सबै मान्ने अवस्था मान्य सदस्यहरूले खै पत्याउनुहुन्छ मलाई थाहा छैन, यो पनि नलिदिनु होला। मलाई लाग्छ यस्तो मलाई कहीँ भेट्नुभयो भने तपाईँले संसदमा राखेर यो मेरो वर्दी खोलिदिनुहुन्छ।
तपाईँहरू सुरक्षामा एकदम ध्यान दिएर सुरक्षा गर्नुहोस्। कसैको डर धाकमा परेर यदि अलिकति पनि हेलचक्राइ गर्नुहुन्छ भने तपाईँहरूलाई पनि हामी छोड्दैनौँ। धन्यवाद।
यदि यो होइन भने को हो त? होइन भने हामीले गरेका वस्तुको सन्दर्भमा पनि यहाँहरू मान्य सदस्यहरूलाई म निवेदन गर्न चाहन्छु, हामी केही कुराहरूका त्यसमा लिमिटेसन र संशय के राख्छौँ त्यो चाहिँ निस्वार्थ रूपमा सङ्गठनको यो नेपाल प्रहरी सङ्गठन र यो विषयमा नै गर्नका लागि केन्द्रित छौँ भन्ने कुरा पुनः यहाँहरू समक्ष राख्न चाहन्छु। केन्द्रीय अनुसन्धान ब्युरोको अलिकति उठाउनु भएको मान्य सदस्यले मैले भनेर यो गर भन्दैन, मेरो आजसम्म गरिनँ, आज गर्नेवाला पनि छैन। गरेको कहीँ भेट्नुभयो भने फेरि भन्नुहोस्, तपाईँहरूले त भन्न पाउनुहुन्छ। कोही अनुसन्धान ब्युरोलाई यसो गर भनेर एउटा अनुसन्धानमा खटिएका कर्मचारीलाई त्यसरी भन्नु त जायज पनि होइन, भन्दा पनि भन्दिनँ, भन्दा नि भनिनँ। अब कति बाँकी छ र प्रहरी महानिरीक्षक आएन भन्दा पनि गर्दिनँ। त्यसकारण निस्वार्थ रूपमा निष्पक्ष रूपमा नै गरेको छु। यो विषयमा कसैले त्यसमा शङ्का नराखिदिनु होला, चाहे सुनको घटनामा होस्, यहाँले भन्नुभयो सुनको घटनामा कसले कसले खायो त्यो निकाल्नुहोस्, मलाई केही छैन। मभन्दा आउनुभएको भन्दा अगाडिका कुराहरूलाई मैले राखेर त्यहाँ जानुपर्ने मैले प्रवेश गर्न चाहन्न, तर निरन्तर रूपमा त्यस विषयमा घटनालाई अनुसन्धान गर्नुपर्छ भनेर म प्रहरी महानिरीक्षक भइसकेपछि सहयोग पक्कै गरेको, फेसिलिटेसन गरेकै हो। कसैले पनि त्यो सुनको सम्बन्धमा चाहिँ पत्ता लगाउनका लागि सङ्गठनले दिनुपर्ने सहयोगको रूपमा मैले दिएकै छु। मलाई लाग्छ त्यो समितिले पनि त्यो कुराहरू राखेको छ। त्यो सम्बन्धमा पनि अहिले मात्र पनि हामीले लेटली मात्र पनि 3जना मान्छे बाहिरबाट चाहिँ हामीले लिएर आयौँ त्यो अभियुक्तहरूको सन्दर्भमा। त्यसले गर्दाखेरि त्यो कारण सम्भव भइरहेको छ। मैले यो कुराहरू पनि यहाँ समक्ष राखेँ।